सरकारले मन्त्रालयहरूको कार्यसम्पादनलाई प्रभावकारी बनाउने भन्दै 57 जना सल्लाहकार नियुक्त गर्ने निर्णय गरेपछि राजनैतिक तथा सार्वजनिक वृत्तमा चर्चा सुरु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हालै मन्त्रालयहरूलाई पत्रचार गर्दै मन्त्रीहरूको सल्लाहकार तथा सचिवालय व्यवस्थापन सम्बन्धी कार्यविधि 2083 लागू गरिएको जानकारी दिएको हो। नयाँ कार्यविधि अनुसार पहिलो पटक विशिष्ट श्रेणी स्तरका सल्लाहकारहरू नियुक्त गर्ने व्यवस्था गरिएको छ। यसले मन्त्रीहरूको सचिवालयलाई थप बलियो बनाउने सरकारको दावी छ। तर यो निर्णयले राज्यको खर्च वृद्धि, राजनैतिक नियुक्ति र सुशासनका सवालहरूलाई लिएर बहसलाई पनि उत्तिकै चर्काएको छ। कार्यविधि अनुसार उर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय तथा कृषि, वन तथा वातावरण मन्त्रालयमा 5-5 जना सल्लाहकार रहनेछन्। तीमध्ये एकजना वैतनिक तथा 4 जना अवैतनिक रहने व्यवस्था गरिएको छ। अन्य 14वटा मन्त्रालयमा भने एकजना वैतनिक र 2 जना अवैतनिक सल्लाहकार रहने प्रावधान राखिएको छ। यसरी कुल 57 जना सल्लाहकार नियुक्त गर्ने तयारी गरिएको हो। सरकारका अनुसार मन्त्रालयहरूको नीतिगत निर्णय, योजना निर्माण, कार्यान्वयन तथा समन्वयलाई चुस्त बनाउन सल्लाहकारहरूको भूमिका आवश्यक ठानिएको हो। तर यो निर्णयसँगै आलोचना पनि भइरहेको छ। विशेष गरी अहिले सत्तामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विगतमा यस्तै नियुक्तिहरूलाई कार्यकर्ता भर्ती भन्दै विरोध गर्दै आएको सन्दर्भमा यसको विश्वसनीयतामाथि प्रश्न उठेको हो। जानकारहरूका अनुसार नयाँ शक्ति भन्दै उदाएको दलले पुरानै शैलीको अभ्यास दोहोर्याउनु जनविश्वासका लागि चुनौती हुन सक्छ। सत्ता बाहिर हुँदा आलोचना गर्ने र सत्तामा पुगेपछि उस्तै अभ्यास गर्ने प्रवृत्ति नेपाली राजनीतिमा नयाँ होइन, तर नयाँ दलबाट फरक व्यवहारको अपेक्षा आम मानिसहरूले गरिरहेका छन्। सर्वसाधारण स्तरमा पनि यो निर्णयको आलोचना भइरहेको छ। कतिपयले यसलाई राज्यको स्रोतको दुरुपयोग भन्दै टिप्पणी गरेका छन् भने कतिपयले दक्ष जनशक्ति उपयोगको नाममा राजनैतिक भागभण्डा बढाउने प्रयासका रूपमा हेरेका छन्। सरकारले भने सल्लाहकारहरू दक्ष, अनुभवी र विषयगत ज्ञान भएका व्यक्तिहरूबाट चयन गरिने दावी गरेको छ। यदि योग्य व्यक्तिहरू छनौट गरिएमा नीति निर्माण र कार्यान्वयनमा सकारात्मक प्रभाव पर्न सक्ने सरकारी पक्षको भनाइ छ। तर पारदर्शिता र मापदण्ड स्पष्ट नभएमा नियुक्ति प्रक्रिया विवादित बन्न सक्ने विज्ञहरूको भनाइ छ। नेपालमा विगतदेखि नै राजनैतिक नियुक्तिहरू विवादको विषय बन्दै आएका छन्। विभिन्न आन्दोलन र राजनैतिक परिवर्तनले नयाँ नेतृत्व त ल्याए, तर कार्यशैलीमा खासै परिवर्तन नआएको गुनासो निरन्तर सुनिँदै आएको छ। सरकारले ल्याएको सल्लाहकार नियुक्ति सम्बन्धी नयाँ व्यवस्था अवसर र चुनौती दुवै बोकेको देखिन्छ। एकातिर यसले मन्त्रालयहरूको कार्यक्षमता सुधार्ने सम्भावना छ भने अर्कोतर्फ राजनैतिक हस्तक्षेप र स्रोत दुरुपयोगको जोखिम पनि उत्तिकै छ।